जदौ नमस्ते नमन गरेँ सम्पूर्ण फेसबुक मित्रहरूलाई। आदरणीय मित्रहरू, आज म तपाईहरूलाई यहाँको बन्नालका डाँडाकाँडा, बन्नालको हरियाली, बन्नालका डाँडाकाँडा, बन्नाल बाबियो काटा अङ्कर कङ्कर मनको सुच्यो पुर्याइदिए हे शिव शङ्कर। आज हामी तिनजना बाख्रा गोठाला हजुर, दुईजना जेनजी माथि छन्, उत्तम बहादुर बोहरा, रमेश प्रसाद घोडासैनी, दुईजना मेरा टिमका साथी माथि छन्। तपाईहरूलाई अब म यो यहाँको दृश्य देखाउन गइरहेको छु। उता सुँगरखाल, सुँगरखाल माथि त्यो कुहिरो लागेको सुँगरखाल, यो सुँगरखालको खोला आएको छ आज। हेर्नुहोस्, यो तलको देखिने यो पटेरे माजाको खेत हो, यो नम्बरी जग्गा हो। यहाँको यो बस्ती विस्थापित भइसकेपछि सबैले छोडेर अहिले त्यो एउटा बन्जर भूमि भएको छ। पहिला जेठमा खेत रोप्थ्यौँ। यस्तो छ यहाँका यी डाँडा काँडा कुना कन्दरा। हेर्नुहोस् यहाँ यो सेतो पहाडमाथि यो त्यो माथि जालाबा देवीको मन्दिर छ, उतापट्टि बाटो छ। यतातिर हाम्रो घाँस काट्ने मेला हेर्नुहोस्, यहाँबाट घाँस काटेर लिन्छौँ। परको देखिने त्यो सुर्खेत जिल्ला हो, माथिको त्यो डाँडा अहिले देखिन्न कुइराले, त्योभन्दा यतापट्टि राजीरेक्चा र यो अजिङ्गरेको गाउँ थोरै थोरै तपाईँलाई देखाएँ। हेर्नुहोस्, यस्तो छ हरियाली, यस्तो छ यो रमाइलो जिन्दगी। पाट गाडेको छाट पाडेको देउडा गीत गाएको, कसो माने दाजुभाइ हौ यो बोच्छो लागेको, कसो माने मेरो डेरेस यो गोठाले डेरेस। अब तपाईँहरूलाई मेरा जेनजी साथीहरू जो बाख्राका गोठाला, हामी उहाँ जेनजीहरूसँग तपाईँहरूको परिचय गराउन गइरहेको छु। हजुरको शुभ नाम?
मेरो नाम रोहित जैसी।
रोहित जैसी। तपाईँ विद्यार्थी हो, यसो फुर्सदको समयमा आज शनिबार भनेर बाख्रा गोठाला आउनुभयो है, धन्यवाद छ तपाईँलाई। अनि बाबु नाम?
उत्तम बोहरा।
उत्तम बोहरा, तिमी पनि विद्यार्थी हो, अहिले कक्षा 9 मा अध्ययनरत होइन? लौ त मेहनत गर्नु, पढाइमा ज्यादा ध्यान दिनु, कहिलेकाहीँ घरको काममा पनि सघाउनु आमा बुवालाई। बाख्रा पाठा अब गाउँले जीवन हो हाम्रो होइन, खेती किसानमा पनि अलि ध्यान दिनु पर्यो र बाख्रा पाठा पनि पाल्न पर्यो। जङ्गलमा बसेर लौ बाख्रा, यो अब यो बाख्राको टिम, तपाईँहरूलाई यो बाख्राको टिम देखाउँदैछु। हामी गोठाला जहाँ गयौँ पछि पछि बाख्रा पनि त्यतै आउँछन्। हेर्नुहोस् यो यसरी यो चरेर गाजो छ, अर्थङ्गे छ, घोरडे छ, बनखडी छ, यो सबै बाख्राले चर्ने, गाई भैँसीले खाने घाँस, तमाम घाँस छ, हरियाली छ, स्वच्छ हावापानी छ। तपाईँहरूलाई यहाँको दृश्य देखाएँ आज। यो हाम्रो गाउँको अलि यतापट्टि लिफ्ट सिँचाइको सोलर पाता जडान गरिएको त्यो ठाउँभन्दा अलि माथि लगभग 700 मिटरको दूरीमा हामी माथि चुचुराइमा छौँ, माथि टपमा। यो दृश्य तपाईँलाई देखाएँ। यहाँको जुनसुकै ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरै धेरै माया गर्नुहोला, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। म यस्ता यस्ता भिडियोहरू तपाईँलाई प्रत्येक दिन देखाइरहेको छु। यदि यो गाउँबाट विस्थापित भएका दाजुभाइ इष्टमित्र जति हुनुहुन्छ, तपाईँहरू एक कट्टा 5 धुर 2 कट्टा जग्गा लिएर जो तराईमा गएर बस्नुभएको छ, तपाईँहरूलाई मेरो आग्रह छ, मेरो निवेदन छ, मेरो अनुरोध छ, आउनुहोस्, फर्किनुहोस् यो गाउँमा। बाख्रा पाठा पालौँ, गाई भैँसी पालौँ, पुरानै शैलीमा घाँस दाउरा गरौँ। यो हरियाली वातावरणमा, यो स्वच्छ हावापानीमा 2 वर्ष पहिला मर्ने मान्छे पनि 2 वर्ष पछि मर्छ, यस्तो स्वच्छ हावापानी छ। तपाईँहरू त्यो मछडा गोलाउन, मैले त 22 वर्ष त्यो मछडा गोलाउनु बसिकन हेरेँ, तर केही मजा छैन साथी हो। हेर कसरी बाख्रा चर्दा छन्, हेर। आहा, यो जिन्दगी भनेको अर्कै जिन्दगी हो, गाउँको जिन्दगी। सहरवासीलाई थाहा हुँदैन यो जिन्दगी। हेर्नुहोस् त बाख्रा पाठा, यी हामीले यस्ता बाख्रा पाठा पालेका छौँ, कसरी चरेका छन् बाख्रा चारैतिर। जता जता हामी गयौँ उतै उता बाख्रा आइजा, ल ल ल, उता नजा, उता पल्तिर पल्तिर भिड छ, लौ आइजाऊ यता, आऊ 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 आऊ। अब यहाँ तलतिर लागौँ हामी। लौ त हाम्रो यात्रा अब गाउँतिर, अब हामी बिस्तारै बिस्तारै गाउँतिर झर्दैछौँ। बाख्रा पाठा पनि हाम्रो पछि पछि आउँदैछन्। लौ आउनुहोस् तपाईँ।
हजुर, ए अलिकति चर्न दिउँ, ल त ल, ठिक छ ठिक छ, अलिकति यहाँनिर बाख्रालाई चर्न दिउँ भन्ने हाम्रो निर्णय भयो। अब बाख्रा पाठा चर्छन्, टन्न अगाइसकेपछि च्याट्ट यो टपबाट हामी बिस्तारो झर्छौँ। लौ चर चर चर, मजाले अर्थङ्गे चर, घोरडे चर, तिमीहरूलाई खानलाई प्रशस्त घाँस छ, मजाको स्वच्छ हावापानी। यतातिर मच्छर, केही लामखुट्टे, भुसुन्डा केही पनि लाग्दैन नि यहाँ माथि टपमा। यस्तो छ जिन्दगी। अब तपाईँहरूलाई तलको गाउँ देखाउँथेँ, यहाँको यो जङ्गलले गाउँ हल्का देखिन्छ, अलिकति घरहरू देखिन्छन्। यता साबा जाने बाटो, उताको पारीको त्यो साबाको यतापट्टिको माथिल्लो गडगडे भन्छौँ हामी त्यसलाई। यस्तो छ यहाँको हरियाली, हेर्नुहोस्, स्वच्छ हावापानी, सुन्दर वातावरण, कस्तो आनन्द छ, कस्तो खुसी छ, कस्तो उमङ्ग छ। कुनै टेन्सन छैन, कुनै थिङ्किङ छैन, केही सोच्नु छैन, केही छैन, आनन्द बाख्रा चरेका छन्। हामीले मजासँग यो जङ्गलको स्वच्छ हावापानीको आनन्द लिएका छौँ। मजाले देउडा गीत गाउने, लोकदोहोरी गाउने, यस्तै यस्तै रमाउने, यस्तै काने खुसी बात कथा हाल्ने, अनि मकै पोलेर ल्याएका हुन्छन्, अमिला हुन्छन्, सेतो नुनको डल्ला ल्याउने, अनि दुई कोसा हरियो खुर्सानी पिसेर मजाले बसेर मजाले खाने, अनि चुक खाने, आनन्द भिडियो बनाउने, भिडियो अपलोड गर्ने, साथीहरूलाई पठाइदिने, हेर्छन् साथीहरू। यस्तो हरियाली वातावरण, यस्तो नेपाल सुन्दर देश, त्योभन्दा पनि फेरि सुन्दर सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिमको पनि मौन्याल गाउँपालिका, मौन्याल गाउँपालिकाको पनि अजिङ्गरे गाउँ अहिले अमित नगरमा परिणत भइसकेको छ। अजिङ्गरे गाउँबाट तपाईँलाई स्वागत छ। सबैलाई सम्झेको छु। यो गाउँमा आउनुहोला। यो गाउँका धारा पँधेरा, यो गाउँका चौतारा पटखानी मन्दिर, यहाँको विद्यालय, यहाँका भौतिक पूर्वाधारका सरसामानहरू, यहाँको पिकनिक खाने ठाउँ, तपाईँहरूलाई झरना, यहाँका रमाइला रमाइला दृश्यहरू जो तपाईँको मनै लोभ्याउने खालका यस्ता ठाउँहरू छन्। मित्रहरू आउनुहोला। तपाईँहरूलाई यो मौन्याल वडा नम्बर 6 को पुरै जङ्गल एरिया म देखाउने छु। तपाईँहरूको साथसाथमा गएर जौगडा, कालापाखा, थामका डाँडा, माथि साबाको खानी खान डाँडा लगायत मुले भोतकुडी, यताको तपाईँको कायजुवा, यता काफल मेला, सेतीखोर, सुँगरखाल, नारासोती, गढगाउँ सबै ठाउँ घुमाउने छु र तपाईँहरूलाई यो वार्ड नम्बर 6 को पुरै एरिया देखाउने छौँ। र यो वार्ड नम्बर 6 को तर्फबाट र वार्ड नम्बर 6 का जनताको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण फेसबुक मित्रहरूलाई, देश विदेशमा बस्ने आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई मेरो तर्फबाट नमन छ, ढोक छ, नमस्कार छ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्न चाहेँ। हाँसिरहनुहोला, खुसी रहनुहोला। दुई दिनको जीवन हो, धेरै सोचेर पनि केही हुँदैन। हुने हार दैव नटार, हुनेका कुरा भइहाल्छ। तपाईँ हाँसेर सामना गर्नुहोस् या रोएर सामना गर्नुहोस्, जीवनमा आउने जुनसुकै घटनाहरू हुन्छन् ती घटनाहरू घटेरै रहन्छन्। हामीलाई हाँसेर त्यसको सामना गरे पनि रोएर गरे पनि गर्नै पर्ने हुन्छ। यस्तै हो मानव जीवन। यो 50-60 वर्षको सपनामा एकदम रमाएर खुसी भएर यो जीवन व्यतीत गर्नुहोला। जस्तै यो रहडी बड्डा, यो घन्टीघरको बड्डो नयाँराम जैसीको जिन्दगी छ। तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छु, भोलि मरेर जाने हो, लाने केही पनि होइन, हाम्रो साथमा केही पनि जाने होइन। यो लगाएको लुगा पनि जाने होइन। आउने बेलामा पनि लुगा थिएन, यो संसार छोडेर जाने बेला पनि लुगा रहने छैन। तर जहाँसम्म यो शरीरमा सास छ त्यहाँसम्म आनन्दको जिन्दगी जिउने हो। खुसीको नाम जिन्दगी हो। रमाउँ, कमाउँ, मजासँग जिन्दगी जिउँ। कलेश हुनु भएन। परिवारमा सबैले मिलेर बस्नु पर्यो, परिवारमा सबै खुसी हुनु पर्यो, सुखी हुनु पर्यो। पैसाका पछाडि पनि कति दगुर्ने, पैसावाला जति पैसा कमाएका पनि लास्टमा खाली हात गएका देखेका छौँ। तपाईँहरू पनि धेरै पैसा पछाडि नभाग्नुहोला, दुई टाइमको रोटी निकाल्नुहोला, इमान्दारीको मेहनतको कमाई, हक हलालको कमाई खानुहोला, दलाली नगर्नुहोला, भ्रष्टाचारी नगर्नुहोला, ठेकादारी नगर्नुहोला। कुनै पनि राजनीतिभित्र आएर एउटा ठेकादारी गर्ने र भोलि भ्रष्टाचार गर्ने सोचले कोही पनि नआउनुहोला। स्वच्छ छवि भएको व्यक्ति र स्वच्छ आत्मा भएको र एउटा सत्मार्गमा हिँड्ने, एउटा साँचो बोल्ने, समाजप्रतिको दायित्व बुझ्ने र समाज सेवामा लाग्ने व्यक्तिलाई सधैँ नै स्वागत गर्नेछु, समर्थन गर्नेछु, भ्रष्टाचारीको सधैँ नै विरोध गर्नेछु, डटेर विरोध गर्नेछु, सामना गर्नेछु भन्दै यो अहिलेको भिडियोबाट बिदा लिन्छु। फेरि पनि यस्ता रमाइला रमाइला भिडियोहरू तपाईँलाई देखाउनेछु। हवस् त, केही गल्ती भएमा क्षमा चाहन्छु। फेरि पनि ढोग्दियाँ, जदौ नमन गरेँ, नमस्कार गरेँ।